रेफ्रीको तर्फबाट सेकेन्ड खेलाडीलाई मार्फत हार्दिक अनुरोध गर्छु। हार्दिक बधाई भन्दै तपाईँहरूको आउँदो वर्ष पनि हामी यही क्लबले आफ्नो तर्फबाट भव्य र सभ्य कार्यक्रम निर्माण गरी तपाईँहरूको बिचमा उभिने बाचा गर्दछौँ। त्यसैले सम्पूर्ण साथीहरू यो सालको कार्यक्रमलाई भव्य र सभ्य रूपमा समापन गर्न तपाईँहरूको महत्त्वपूर्ण भूमिका रह्यो। खेलाडी साथीहरू, दर्शक र अन्य सबैलाई हाम्रो क्लबको तर्फबाट र आयोजक समितिको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई व्यक्त गर्दछौँ। अर्को साल पनि भव्य र सभ्य कार्यक्रम निर्माण गर्ने बाचा गर्दै।
कार्यक्रम सञ्चालक प्रणव थापा बिदा भएर अबको सम्पूर्ण जिम्मेवारी यो कार्यक्रमका सभाध्यक्ष एवं हाम्रो कार्यक्रम संयोजक दीर्घबहादुर राजजीलाई केही आफ्नो मन्तव्य राखेर कार्यक्रम टुङ्ग्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो, सबैजनालाई नमस्कार। म केशव राउत, जाजरकोट जिल्ला जुनीचाँदे गाउँपालिका वडा नम्बर 8। यो भुवा मेलाको विशेष एउटा कार्यक्रम थियो, भलिबल प्रतियोगिता थियो। सोचे भन्दा पनि एकदम बवाल रमाइलो भएको छ। किनकि हामीले सहयोग उठाएर भए पनि हामीले एउटा गाउँघरमा रमाइलो गर्नुपर्छ, पुरानो सांस्कृतिक रीतिरिवाजको जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो अनि सहयोग सबैले हालिराख्नु भएको छ, त्यसको लागि पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले किनकि सोचेभन्दा पनि धेरै माया, सपोर्ट र हौसला बाहिर देख्न हामीले पाएर यो चाहिँ कार्यक्रम सञ्चालन गर्नमा हामी चाहिँ सफल भएका छौँ। र यस्तै अब हाम्रो किनकि वडा सरकारले पनि अब आउँदा दिनहरूमा किनकि सहयोगीले भन्दा पनि वडा सरकारले पनि बजेट छुट्याएर प्रत्येक वर्ष किनकि यस्तै मनोरञ्जनीय कलात्मक सांस्कृतिक रीतिरिवाजको जगेर्ना गर्नुपर्छ र त्यसको लागि चाहिँ गर्नुपर्छ भन्ने हाम्रो वडा सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु यहाँका जनप्रतिनिधिहरूले। किनकि यो पहिलो चरण हो, यो पहिलो चरणमा हामीले किनकि हरेक कुराहरू चाहिँ अब सहयोग समाधान भएर पनि या सहयोग उठाएर पनि गर्छौँ भन्ने हाम्रो मान्यता थियो। र अब चाहिँ हाम्रो यहाँका चाहिँ जनप्रतिनिधिले चाहिँ जसरी पनि हुन्छ अब यसमा ध्यान दियोस् र हाम्रो किनकि स्थानीय गाउँघरको रैथाने रीतिरिवाजको चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने यहाँका 8 नम्बर वडाका जनप्रतिनिधिलाई विशेष ध्यान जाओस् र बाँकी चाहिँ यस विषयको लागि चाहिँ बजेट पनि प्रत्येक वर्ष अब छुट्याउने प्रयास पनि होस् भन्दै छुट्याउन चाहन्छु। हवस्, धन्यवाद। बाँकी चाहिँ मेरो फेसबुक पेज केबीआरसीलाई तपाईँहरूले फलो गर्दै गर्नुहोला र मेरो युट्युब च्यानल केशव भ्लगलाई पनि लाइक, सब्सक्राइब र बेल आइकन दबाउन चाहिँ अवश्य नभुल्नुहोला।